आज तपाईँ जे सोच्नुहुन्छ भोलि त्यही बन्नुहुनेछ। तपाईँ तपाईँको सोचको परिणाम हो। नमस्कार, म सुभाष भट्टराई। म एउटा रिडर, लर्नर र इम्प्लोइ कर्मचारी हुँ र मेरो स्थायी ठेगाना भद्रपुर झापा हो। र आज हामी यहाँहरू माझमा कुन कुन ह्याबिटहरू हाम्रा जीवनमा, दैनिक जीवनमा लागू गरियो भने हामी कसरी नेगेटिभबाट पोजिटिभतर्फ लाग्नेछौँ अथवा नेगेटिभ विचारहरूबाट पोजिटिभ विचारहरूमा ट्रान्सफर हुनेछौँ भन्ने तर्कका चारवटा विचारहरू विषयमा जुन हजुरको जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ, हजुरले लागू गर्नुभयो भने अत्यन्तै महत्त्वपूर्ण छ र हजुरलाई यो भिडियो अत्यन्तै प्रभावकारी हुने कुरा व्यक्त गर्दछु। मेरो YouTube channel grow up again शुभलाई subscribe गरी यो भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ भने म हजुरसँग विनम्र अनुरोध गर्दै आजको छलफल सुरुवात गरौँ। ल, तपाईँको नियन्त्रणमा केवल एक चिज तपाईँले यस ब्रह्माण्ड अथवा गड अथवा भगवानबाट पाउनुभएको छ, त्यो तपाईँको थट, विचार र थिङ्किङ प्रोसेस। त्यो तपाईँले आफैसँग आफैले गर्ने कुराकानीलाई हामी त्यसलाई थिङ्किङ प्रोसेस भन्छौँ। यो हजुरको गड गिफ्ट हो। बुझ्नुभयो हजुरले? हजुरले भगवान अथवा यस ब्रह्माण्ड युनिभर्सबाट थिङ्किङ प्रोसेस र थट, विचार सित्तैमा पाउनुभएको छ। यो थाहा पाउनुभयो भने तपाईँको जिन्दगी वास्तवमा नेगेटिभबाट पोजिटिभतिर लागिसकेको छ। यो थाहा पाइसक्नु भएको छ भने हजुरको जिन्दगी नेगेटिभबाट, न कि नेगेटिभ सोचबाट पोजिटिभतिर लागिरहेको सकेको छ। एक दिनमा तपाईँले सोच्नु भएको छ, एक दिनमा हाम्रा मनमा लगभग लगभग 70 देखि 80 हजार थटहरू अथवा सोचहरू हामी माझ आइपुग्छन्। हामीले सोच्ने गर्दछौँ। त्यसमा 80% हामी नेगेटिभ सोच हामीभित्र हुन्छ भने केवल 20% मात्रै पोजिटिभ हुन्छन् र एकै प्रकारका सोचहरू पटक पटक आउँछन्। एउटा अनुसन्धानबाट प्रमाणित भइसकेको छ भने पनि हामीले प्राप्त गर्ने नेगेटिभ थटहरूको इम्प्याक्ट हाम्रो मनलाई, हाम्रो दिमागलाई चेतन र अवचेतन, कन्सियस र सबकन्सियस माइन्डमा नेगेटिभ थटभन्दा, पोजिटिभ थटभन्दा नेगेटिभ थटको इम्प्रेस आयुक्त 6 डबल बढी छ। त्यस कारणले मानव जातिले बढीभन्दा बढी सोच नेगेटिभ रूपमा लिन्छ, नेगेटिभ थोटहरू लिन्छ। अतः हामी यो के भन्न सक्छौँ भने हामी लगभग नेगेटिभ प्रजातिका मान्छे हौँ। हामीलाई दुनियाँभरका मान्छेले पोजिटिभ पोजिटिभ बन्नु भनेर भन्नुहुन्छ, तर सम्भव छैन नि, किनकि वास्तवमा हाम्रो माइन्ड अरू मानिसका सराउन्डिङ मानिसहरू, सराउन्डिङ फेस अथवा वातावरणको नेगेटिभ प्रकार, नेगेटिभ प्रभाव, नकारात्मक प्रभावलाई हामी खुला छोडिदिन्छौँ। हाम्रो माइन्डलाई, हाम्रो व्यक्तिगत माइन्डलाई, हामीसँग रहेको माइन्डलाई खुला छोडिदिन्छौँ। सबैभन्दा ठुलो कमजोरी नै यही हो। र हजुरसँग यी सम्पूर्ण माइन्डहरू बाहिर सराउन्डिङ फेसबाट, वातावरणबाट बढीभन्दा बढी हामी नेगेटिभ कुराहरू प्राप्त गर्छौँ। थाहा नै नपाई हामी यस बानीमा यति भित्र छिरिसकेका छौँ कि यो हामीलाई थाहा नै हुँदैन। केही कुरामा हामी इन्कार पनि गर्छौँ, होइन म पोजिटिभ हुँदैछु, मलाई पोजिटिभ बानीहरूले मलाई प्राप्त गरिरहेको छ, मैले सोचिरहेको छु। तर अलिक पछाडि गइसकेपछि नेगेटिभहरू धेर भइसकेपछि हामी शङ्का गर्छौँ, के म नेगेटिभ भइसकेँ त? यी नेगेटिभ शङ्का नियमित यसले हामीलाई अब नियमित ह्याबिटको रूपमा, एउटा बानीको रूपमा विकास हुन्छ र हाम्रो सबकन्सियस माइन्डमा गएर बस्छ। बानी भनेको सबकन्सियस माइन्डको एउटा परिचय, सबकन्सियस माइन्डमा गएर बस्छ र हाम्रो बानी हुन्छ र त्यो बानी हामी नेगेटिभिटीमा अगाडि बढाउँछौँ र त्यसलाई हिस्सा बनाउँछौँ। किन हामीले आफैलाई आफैलाई नियन्त्रण गर्न सक्दैनौँ?
दुनियाँ सराउन्डिङ फेसले नियन्त्रण गरेर हामीलाई नेगेटिभ इम्प्याक्टहरू दिइरहेको छ। माइन्डले हामीलाई किन आज नियन्त्रण गर्दैछ? किन हामी आफ्नो माइन्डलाई, आफ्नो मनलाई नियन्त्रण गर्न सकिरहेका छैनौँ? त्यसमा हाम्रो एक चिजको खाँचो छ, त्यो भनेको डिसिप्लिन, भनेको अनुशासन र त्यस अनुसारको बानी, ह्याबिट। यी दुईटा कुराहरू हामीले एक संयोजन गर्ने हो भने, बानीबाट हामी चल्ने हो भने, तपाईँलाई थाहा छ दैनिक रूपमा हजुरका बानीहरू चेतनशील माइन्ड, कन्सियस माइन्डले थाहा नै नपाइकन हजुर 40% कामहरू गर्नुहुन्छ हरेक दिन। अचम्मको कुरो, यो प्रमाणित भएको कुरा हो। तपाईँलाई थाहा नै नपाइकन तपाईँ 40% कामहरू आफसे आफ थाहा नै नपाइकन गर्नुहुन्छ। त्यो अवचेतन मन, सबकन्सियस माइन्डको कारणले गर्नुहुन्छ। अथवा यी कुराहरू जुन पोजिटिभिटी, इनर्जी गर्ने स्रोत प्राप्त गर्ने स्रोतहरू अथवा ह्याबिटहरूलाई हामीले आफ्नो मनमा, आफ्नो जीवनमा उतार्यौँ भने हामी 40% आफै पोजिटिभ हुन्छ। यो पोजिटिभ भयो भने तपाईँको जिन्दगी दैनिक रूपमा एक आपसमा पोजिटिभिटी बढ्दै जान्छ र धेरै राम्रा सफलताहरू हजुरले प्राप्त गर्नुहुन्छ। ल, कुन चिजहरू चाहिँ हजुरले आजदेखि अँगाल्नुभयो भने तपाईँ नेगेटिभबाट पोजिटिभ हुनुहुन्छ त? तपाईँको थिङ्किङ प्रोसेस पोजिटिभ हुन्छ। तपाईँ कसरी चाहिँ थिङ्किङ प्रोसेसलाई पोजिटिभ बनाउन प्रयास गर्नुहुन्छ, छलफल गरौँ ल। अब हामी यस बारेमा जाउँ। चारवटा पोइन्टहरू छन् मेरा, ती हजुरका लगा जीवनमा लागू गर्नुभयो भने हजुर भोलिका दिनदेखि क्रमशः पोजिटिभ रूपमा अगाडि बढ्दै जानुहुनेछ। यो हजुरलाई 100% प्रमाणित गरेर लागू, मेरो जीवनमा पनि लागू गरेको छु र हजुरलाई पनि लागू गर्छु। यसले गर्दा हजुर यी कुराहरू सुरुवात गर्नुहोस्। हामी जिन्दगीमा लक्ष्य बिना कसैको जिन्दगी हुँदैन। एउटा गोल लिनुहोस् आफ्नो जिन्दगीमा र लक्ष्यसँगै जिउने बानीको विकास गर्नुहोस्। बिहान उठेर त्यो लक्ष्यलाई सोच्नुहोस्, कल्पना गर्नुहोस् र लेख्नुहोस् पनि। लेख्दाखेरि के हुन्छ हजुरलाई थाहा छ? हजुरको पाँचौँ इन्द्रिय त सक्रिय हुन्छन् हुन्छन्, हजुरको त्योदेखि परको सबकन्सियस माइन्ड छेउको अर्को इन्द्रिय, हामीलाई सिक्स सेन्स भन्छौँ हामी, छैटौँ इन्द्रिय पनि सक्रिय हुन्छ। र हजुर आफ्नो लक्ष्यसँग, विचारहरूलाई लक्ष्यसँग जुदाउनु भयो भने हजुरले नेगेटिभिटी सोच्ने प्रक्रियाहरू बन्द हुन्छ आफ्नो जीवनमा र पोजिटिभ ती सबै हटेर तपाईँ लक्ष्यतिर अग्रसर हुनुहुन्छ। र लक्ष्यतिर अग्रसर हुनु भइसकेपछि हजुरको विचार, मन, माइन्ड, चेतना र सबकन्सियस माइन्ड, अवचेतन मन पनि लक्ष्यतिर, गोलतिर अग्रसर भयो भने हजुर पोजिटिभिटी हजुरको जिन्दगीमा क्रमशः बढ्दै जानेछ। अतः हजुरले पहिलो काम के गर्ने हो भने आफ्नो लक्ष्य निर्धारण गर्ने, त्यसलाई हरेक दिन बिहान लेख्ने र लक्ष्यसँग सम्बन्धित रहेर कम्तीमा एउटा काम दैनिक गर्ने गर्ने गर्ने। यो पहिलो हजुरको पोजिटिभिटी अथवा सकारात्मक दृष्टिकोण विकास गर्ने पहिलो कुरा हो। हामीले एक नम्बरमा लक्ष्य बनायौँ, त्यसबाट योजना बनायौँ र कम्तीमा एउटा काम गर्ने एक्सनमा गयौँ। अब काम गर्ने बखतमा दोस्रो प्रक्रियामा आउँछ स्टार्ट विथ why अथवा काम किन गर्ने। हामी आजसम्म के गर्दैछौँ भने के काम गर्दैछौँ, कसरी गर्दैछौँ, हाउ र वाइ किन गर्दैछौँ भन्नेतर्फ अग्रसर छौँ। यसलाई उल्टाउनुहोस् त, हरेकपल्ट हजुर वाइदेखि सुरु गर्नुहोस्। यो काम म किन गर्दैछु, मेरो लक्ष्यसँग सम्बन्धित छ, कति पर्सेन्ट छ भने, छैन भने म किन गर्नु, फाइदा छैन, लक्ष्य भेटिँदैन अथवा कुनै पनि शुभ अवसर छैन भने त्यो काम किन गर्ने। अत हजुरले कुनै पनि काम गर्नुभन्दा अगाडि स्टार्ट विथ why यसको क्वेसनलाई आफ्नो मनलाई सोध्नुभयो भने हजुर आफ्ना नेगेटिभिटीका तर्फमा अब नकारात्मक प्रक्रियाहरूमा, कामहरूमा हजुरको माइन्ड बढ्दैन र हजुरले के गर्नुहुन्छ भने पोजिटिभिटी अथवा सकारात्मक प्रक्रिया, त्यसबाट हुने फाइदाहरू अग्रिम जानकारी प्राप्त गर्नुहुन्छ।
आजदेखि यो दोस्रो प्रक्रिया स्टार्ट विथ why हजुरको जीवनमा लागू गर्नु म अनुरोध गर्छु। अब हामी तेस्रोमा जाँदैछौँ। तेस्रो भनेको जब हामीले काम सक्यौँ नि, काम सक्यौँ र काम सकिसक्ने बित्तिकै एउटा फर्मुला हजुरले आफूले आफूलाई सोध्नुहोस्, राइट एन्ड डिफरेन्स, म सही छु या योभन्दा भिन्न गर्थेँ, यो कामको प्रोसेसमा मैले त्यो काम राम्रो गरेँ, यसबाट पोजिटिभ इम्प्याक्ट मलाई आयो वा मलाई नेगेटिभ आयो भने कुनै डिफरेन्स तरिकाले, कुन डिफरेन्स भिन्न तरिकाले कसरी गर्थे, राइट एन्ड डिफरेन्स। म हजुरलाई एउटा किताबको बारेमा भन्छु। शिव खेडाको किताब एसआई क्यानमा के लेखेको, मेन थिम त्यो किताबको के हो भने सफल मान्छेहरू कुनै भिन्न काम गर्दैनन्, हरेक कामहरू भिन्न तरिकाले गर्छन्। अत राइट एन्ड डिफरेन्स सेम यही थ्योरी लागू तपाईँको जिन्दगीमा लागू गर्ने एउटा प्रमुख थ्योरी हो। राइट, कुनै काम सकिसकेपछि यो मैले काम सही गरेँ भने आफूले आफूलाई पुरस्कार दिनुहोस्, सानोमा खुसी हुनुहोस्। यदि तपाईँले कमजोरी गर्नुभयो, नराम्रो काम गर्नुभयो, त्यसमा प्रतिफल तपाईँलाई नराम्रो हो भने आगामी दिनदेखि सेम काम म डिफरेन्स तरिकाले भिन्न तरिकाले गर्छु भन्ने प्रक्रियाको सुरुवात गर्नु। हजुरको यो तेस्रो नियमलाई सुरुवात गर्नुभयो भने जिन्दगीमा हजुरलाई नेगेटिभनेसबाट पोजिटिभमा आउँछ। अत यो पनि हजुरले याद गर्नुहोस्। र अन्तमा चौथो नियम म हजुरलाई भन्दैछु, I am responsible, म जिम्मेवार हुँ। कुनै पनि कामको परिणाम आइपुग्छ, परिणाममा हजुर हरेकपल्ट त्यसको पोजिटिभ आओस् या नेगेटिभ आओस्, त्यो परिणामप्रति हजुर जिम्मेवार हुनुहुन्छ भने अत्यन्तै राम्रो हो। यो जिम्मेवारीको महसुस हजुरले गर्नुभयो, सम्पूर्ण जिम्मेवारी हजुरले प्राप्त गर्नुभयो, लिनुभयो भने आफ्ना संलग्न भएका क्रियाकलापमा, एक्सनमा, आउटकममा पोजिटिभ आएमा पनि मै जिम्मेवारी, नेगेटिभ आए पनि मै जिम्मेवारी, मैले गरेर भएको हो भन्ने कुराको विकास आफ्नो मनमा राख्नुभयो भने त्यसले पनि हजुरलाई हुन्छ। र सरल सामान्य जानकारी दिन्छु हजुरलाई धेरै काम लाग्छ। यदि मानिलिउँ प्रतिफल आउटकमको राम्रो आउटकम आयो भने त्यसको जस अरूलाई दिनुहोस्। यदि क्रियाकलाप हजुरले गरेका हरेक क्रियाकलापबाट नराम्रो जस प्राप्त भयो, नराम्रो आउटकम प्राप्त भयो भने त्यसको जस आफू लिनुहोस् र सचिने प्रक्रियाको सुरुवात गर्नुभयो भने हजुरको जिन्दगी अत्यन्तै राम्रो भएर जानेछ। यो हाम्रो चौथो नियम हो। अतः माइन्डको नियन्त्रण आत्मा अनुशासन, डिसिप्लिन र ह्याबिटको परिणाम हो। या त तपाईँले आफ्नो मनलाई नियन्त्रण गर्नुहुन्छ या यदि गर्न सक्नु भएन भने तपाईँको मनले हजुरलाई नियन्त्रण गर्छ। माइन्डले नियन्त्रण गर्न निकै प्र्याक्टिकल तरिकाहरू धेरै भए पनि यी मैले उल्लेख गरेका यी चार तरिकाहरू हजुरले आफ्नो जीवनमा अपनाउनु भयो भने हजुरले आफ्नो मनलाई आफै नियन्त्रण गर्नुहुन्छ र सराउन्डिङबाट प्राप्त हुनुपर्ने नेगेटिभ इनर्जी, नेगेटिभ प्रभावलाई हजुरको जिन्दगीमा कम हुँदै हजुर आफ्नो गोल, लक्ष्य र जिन्दगी जिउनमा सहज हुन्छ भन्दै मेरो यस च्यानललाई भिजिट गरिदिनु भएकोमा र यो भिडियो हेरिदिनु भएकोमा हृदयदेखि हजुरलाई कृतज्ञता व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।